दर्शकवृन्द, टिटकमा स्वागत छ। टिटकमा आज पनि एकजना अतिथिका साथमा उपस्थित भइसकेको छु र विशेष गरी आज धेरैले सुनेको, केहीले अवलम्बन गरेको र धेरैले यसलाई चाहिँ आफ्नो जीवनचर्यामा अवलम्बन नगरेका कुराहरू विशेष गरी योगसँग कुराकानी गर्नेछु। योग भनेको के हो, यसले के कुरामा फाइदा गर्छ, शारीरिक मानसिक स्वास्थ्यका कुराहरू छन्, त्यो बाहेक योगका धेरै बहुआयामिक फाइदाहरू पनि छन्। हामी योगका धेरै कुराहरू चर्चाहरू सुन्छौँ, तर हामी आफैले पनि व्यक्तिगत जीवनमा कतिपय कुराहरूमा त्यो कुराहरू या भनौँ योगमा अवलम्बन गर्नुपर्ने विभिन्न नियमहरू चाहिँ पालना नगरिरहेको अवस्था पनि छ। यसले के कस्ता कुरामा फाइदा पुर्याउँछ, यो कसरी गर्न सकिन्छ, यसलाई कहिले कहिले गर्ने हो या लगायतका अन्य कुराहरू तपाईँहरूका माझमा आज जोड्ने प्रयत्न गर्नेछु। त्यो सँगसँगै आजका अतिथिका विषयमा, व्यक्तिगत जीवन, उहाँको जीवन भोगाई, सङ्घर्षका विषयमा पनि चर्चा गर्नेछु। सबभन्दा पहिले म आज हामीसँग रहनुहुने अतिथिको परिचय तपाईँको माझमा गराउन चाहन्छु। योग एवं प्राकृतिक स्वास्थ्य समाज नेपालका बाँकेका अध्यक्ष हुनुहुन्छ नमप्रसाद शर्मा। म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ सर।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ है।
पछिल्लो समयको व्यस्तता कस्तो छ?
अब मानव जीवनमा यो समाजको निम्ति केही गर्नुपर्छ भनेर लाग्ने व्यक्तिहरूलाई यो राज्य पक्षले मात्रै जनताको निम्ति अथवा समाजको निम्ति गर्नुपर्छ भन्ने जुन एउटा धारणा छ त्यसलाई अलिकति चिर्दै राज्य भनेकै हामी हो, एउटा देशको जिम्मेवार नागरिकको हैसियतले हामीले पनि आफ्नो ठाउँको परिवर्तनको निम्ति, ठाउँ रूपान्तरको निम्ति र जनतालाई के दिन सकिन्छ आफ्नो तर्फबाट भन्ने म अहिले उद्योग वाणिज्य सङ्घतर्फ पनि भइरहेको र योग एवं प्राकृतिक स्वास्थ्य समाज नेपालको अध्यक्ष भएको हुनाले यस क्षेत्रका यस भेगमा बस्ने नेपाली जनताहरूको स्वास्थ्य रक्षाको निम्ति एउटा योग एवं प्राकृतिक स्वास्थ्य समाज नेपालद्वारा सञ्चालित सामुदायिक आयुर्वेद एवं प्राकृतिक अस्पतालबाट कसरी त्यो सेवा प्रदान गर्न सकिन्छ भन्ने विषयमा त्यही चिन्तन मनन र त्यसैको क्रियाकलापलाई अगाडि बढाउनको निम्ति म अगाडि बढिरहेको छु।
योगले शरीर, मन र भावनालाई एकबद्धता गराउँछ र तालमेल गराएर अगाडि बढाउँछ भनिन्छ। तपाईँ आफै पनि त्यो संस्थासँग सम्बद्ध हुनुहुन्छ र तपाईँको योग गर्ने क्रियाकलापहरू सँगसँगै आफ्नो दैनिक जीवनचर्या चाहिँ कसरी सुरु हुन्छ, बिहान कति बजी उठ्नुहुन्छ, कसरी सुरुवात गर्नुहुन्छ?
मैले सर्वप्रथम त यो कोहलपुर एनटिभी नेपाल कोहलपुर टेलिभिजन हाम्रो देश लगायत विश्व जगतले हेरिरहनुभएका सम्पूर्ण आम दर्शक महानुभावहरू र यो कोहलपुर टेलिभिजनका यहाँ लगायत प्राविधिक र सबैलाई यस शुभ बिहानीको हार्दिक अभिवादन टक्र्याउँदै साथसाथै नमन टक्र्याएँ। सर्वप्रथम त म मेरो बिहानको जीवनी कसरी सुरु हुन्छ भने म यो असल दिनचर्याको निम्ति साँझैबाटै सुरुवात हुन्छ। म सकभर त यो प्राकृतिकसँग अथवा प्राकृतिक चिकित्सासँग, योगसँग, आयुर्वेदसँग अलिकति जोडिएको हुनाले हाम्रो मान्छेको सबभन्दा अमूल्य सम्पत्ति भनेको स्वास्थ्य हो। स्वास्थ्य रक्षाको निम्ति आफू स्वास्थ्य हुँदै घर परिवार स्वास्थ्य गराउँदै समाजलाई कसरी स्वास्थ्य बनाउन सकिन्छ भन्ने विषयलाई लिएर दत्तचित्त भइरहने भएको हुनाले मेरो साँझदेखि नै, किनभने एउटा असल दिनचर्याको निम्ति साँझ सकभर 8 बजेसम्म खाना खाइसक्ने र 2 घन्टा अध्ययन, अनि त्यसपछि टिभीहरू हेर्ने र केही अध्ययनहरू गर्ने र 10 बजे सुत्ने र म सधैँ 4 बजी उठ्ने गर्दछु। 4 बजी उठिसकेपछि पहिलो त एउटा प्राकृतिक जीवनशैलीको निम्ति एउटा मानवले आफ्नो स्वास्थ्यको निम्ति 2 गिलास 3 गिलास मनतातो पानी, यो चिसो मौसम भएको हुनाले मनतातो पानी, पानी त जहिले पनि के भन्दाखेरि अलिकति मनतातै पानी पिउँदाखेरि राम्रो हुन्छ स्वास्थ्यको निम्ति। त्यसो भने यो त अब चिसो मौसम भएको हुनाले 2 देखि 3 गिलास पानी पिउने, अनि त्यसपछि गएर शौचहरू जाने, टोयलेटहरू बा जाने, नुहाइधुवाइ गर्ने। त्यसपछि सबै कुराहरूलाई थाँती राखेर म समयअनुसार कहिलेकाहीँ अब त्यस्तै कामको निम्ति बाहिर जानुपर्ने अथवा त्यस्तो भयो भने आधी घन्टा नत्र भने 1.5 घन्टा आफ्नो स्वास्थ्य रक्षाको निम्ति सधैँ योग गर्ने गर्छु। यसरी मेरो बिहानको दैनिकी सुरु हुन्छ।
त्यसपछि त बाँकी दिनभरि आफ्नो काम व्यस्तता त्यही नै रहिहाल्यो।
हजुर, अब बिहान योग, दिनभरि कर्मयोग।
यो योगले हामी योग आसनका कुरा गर्छौँ, योग अभ्यासका कुरा गर्छौँ, साधनाका कुरा गर्छौँ।
हजुर,
आम नागरिकहरूले हामी पनि धेरैले सुनेको कुरा पछिल्लो समय त अब यसलाई दिवसका रूपमा पनि मनाउन थालिसकेको अवस्था छ।
हो हो हो।
योगले थुप्रै कुराहरूमा राम्रो गरेको कुराहरू पनि बाहिर चर्चामा पनि आउँछ। खास आम नागरिकले बुझ्ने भाषामा भन्दाखेरि योग भनेको चाहिँ के हो?
अब योगलाई वास्तवमा योगको शाब्दिक अर्थ त आफ्नो मनलाई परमात्मासँग जोड्ने हो। तर अब अहिले योग भनेको स्वास्थ्यको निम्ति जुन नगरी नहुने, मतलब योग भनेको आत्मालाई परमात्मामा जोड्ने हो, योगको अर्थ जोड हो। तर अहिले हामीले त्यो यो आफ्नो मनलाई परमात्मासँग जोड्ने मात्रै नभएर पनि योग भनेको अहिले कसरी छोटकरीमा सहिलो ढङ्गले कसरी बुझ्नु पर्यो भने स्वास्थ्य रक्षाको निम्ति, स्वास्थ्यताको निम्ति शरीर र मनलाई शारीरिक रूपमा र मानसिक रूपमा स्वस्थ हुनको निम्ति गरिने जुन एउटा प्रक्रिया छ त्यसलाई अब हामीले स्वास्थ्य रक्षाको हिसाबले त्यसरी बुझ्नुपर्ने हुन्छ। हुन त योग भनेको जोड हो, यो मनलाई परमात्मासँग जोड्नेलाई नै योग भनिन्छ छोटकरीमा। तर अहिले हामीले योगले स्वास्थ्यतालाई बढी प्राथमिकता दिने भएको हुनाले शारीरिक र मानसिक रूपमा स्वस्थ रहनको निम्ति जति पनि क्रियाकलापहरू गरिन्छ त्यसलाई अहिले योग भनेको त्यो हो भनेर यसरी बुझ्नुपर्ने हुन्छ।
भनेपछि तपाईँले भनेकै शब्दलाई सापटी लिएर भन्ने हो भने आम नागरिकहरू जो अहिलेको समय यो भागदौड अनि यो व्यस्तता भनौँ, आर्थिक कारोबारको हिसाबले मानिसहरू एकदमै बढी प्रेसरमा, तनावमा, यो जीवनलाई चाहिँ संयुक्त परिवारबाट एकल परिवारतर्फ या भनौँ एकात्मकता हुँदै गइरहेको या मानिस आफ्नो मात्रै स्वार्थका लागि चाहिँ दौडधुप गर्नुपर्ने अवस्था पछिल्लो समयमा छ। आधुनिकता सँगसँगै भित्रिएका यस्ता विकृतिहरू छन् जसले गर्दाखेरि मानिसको शारीरिक सँगसँगै मानसिक स्वास्थ्य पनि अप्ठ्यारो अवस्थामा छ, या तपाईँले भनेकै भाषामा भन्ने हो भने मन र शरीरका बिचमा चाहिँ तालमेल नमिल्दाखेरि मानिसमा समस्याहरू देखिएका छन्, विकृतिहरू देखिएका छन्। त्यो चाहिँ मानसिक विकृति पनि हुनसक्छ। त्यसलाई घटाउनका लागि, न्यूनीकरण गर्नका लागि योग गर्नु आवश्यक छ। यही नै हो।
हजुर हजुर। अब वास्तवमा भन्ने हो भने जसरी मृगले आफ्नो बिनालाई थाहा नपाएर त्यो गन्धको निम्ति ऊ भौतारिरहेको हुन्छ भनेपछि हामी विश्व मानव जगत, त्यसमा पनि हाम्रो देश नेपाल, जो कि योगको सूत्रपात भएको भनेकै यो हिमवत खण्ड अथवा हाम्रो नेपालबाटै सुरुवात भएको हो। पछि बिस्तारै हाम्रो देशमा भएका ती विद्वान वैज्ञानिक हाम्रा अग्रज ऋषिमुनिहरू आफ्नो ध्यान तपस्या गर्दै भारतमा पुग्नु भएर धेरै हाम्रा देशका ऋषिमुनिहरू त्यहाँ गइसकेपछि सिद्धि प्राप्त गरिसकेपछि अहिले पतञ्जलि योग ऋषिले जुन योगको सूत्रपात गर्नुभयो भन्ने छ, त्यो वास्तवमा भने यो हाम्रो हिमवत खण्ड हाम्रै नेपालबाट जानुभएका अथवा नेपाल भूमिमा जन्मेर योग ध्यान तपको निम्ति भारत छिर्नुभएका उहाँबाटै प्रतिपादित भएको हो। र यस्तो चिज मानव स्वास्थ्यताको निम्ति यति राम्रो योग ध्यान तपहरू यति राम्रो छ, हाम्रा अग्रज ऋषिमुनि वैज्ञानिकहरूले जुन एउटा सूत्रपात गर्नुभयो त्यसलाई अवलम्बन नगरेर पश्चिमी सभ्यतालाई अवलम्बन गर्दाखेरि हाम्रो जीवन अत्यन्तै भद्दा र जुन व्यस्तता भयो त्यसले भद्दा भयो र जीवनभरिको जुन हाम्रो कमाइ छ, जो हामी अत्यन्त व्यस्त भएर दौड्छौँ त्यो आर्थिक उपार्जनको निम्ति दौड्छौँ, तर त्यो तनावले गर्दाखेरि जति कमाउँछौँ त्यति कि दबाई कि पढाइमा ठुलो रकम, ठुलो धनराशि कि पढाइ कि दबाईमा खर्च भइरहेको छ। त्यसका निम्ति ठिक छ, पढाइमा खर्च गर्नु त राम्रो हो, खर्च गर्नुपर्ने हो, तर अलिकति कमसेकम पनि हामीले योग ध्यान अथवा योग गरियो भने हामी कसरी स्वस्थ बन्न सकिन्छ भन्ने क्रियाकलापहरू हामीले बुझेर हामीले गरियो भने जुन दबाईमा जाने ठुलो धनराशि बच्न सक्छ र अन्य हाम्रो आर्थिक उन्नतिको निम्ति अरू क्रियाकलापहरू, अरू विकासमा, अन्य विकासको कार्यहरूमा हामीले लगाउन सकिन्छ। तसर्थ के गर्नु जरुरत छ भने जोसुकैले पनि यो अहिले यहाँहरू मार्फत, कोहलपुर टेलिभिजन मार्फत विश्वभरि अथवा नेपालभरि जति पनि यो टेलिभिजन हेरेर बसिरहनुभएका आदरणीय दर्शक महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई अब हुन त मैले अहिले धेरै ठुल्ठुला विद्वान वैज्ञानिक ऋषिमुनिहरूका कुराहरू पनि सुन्नुभएको छ, उहाँहरूको अगाडि मेरो कुरा त धेरै मतलब कम ओजिलो पनि हुन सक्ला, तर जीवनको निम्ति कम्तीमा पनि 1 घन्टाको समय बिहानमा, सकेसम्म 1.5 घन्टा नभएदेखि 1 घन्टाको निम्ति आफ्नो निम्ति, अरू समय अरूलाई दिइन्छ भने 1 घन्टाको समय आफ्नो निम्ति दिनको निम्ति अनुरोध गर्छ, जसले यहाँको जीवनमै परिवर्तन हुनेछ। र किनभने सबभन्दा किन सुख र शान्तिका साथ जीवन बिताउने हो, योगले सुख शान्ति र समृद्धि ल्याउनको निम्ति मद्दत गर्दछ र सबैलाई म यहाँहरू मार्फत आह्वान गर्न चाहन्छु।
तपाईँको आबद्ध रहेको संस्था योग एवं प्राकृतिक स्वास्थ्य भनेर हामी थोरै योगको त चर्चा गरिसक्यौँ, प्राकृतिक स्वास्थ्यतर्फ जान्छु। यो प्राकृतिक स्वास्थ्य भन्नाले के अर्थमा बुझ्ने यसलाई चाहिँ?
यो तिनवटा योग, आयुर्वेद र प्राकृतिक चिकित्सा भनेको यो हेर्दाखेरि झट्ट फरक फरक जस्तो लागे तापनि यो तिनवटा विधालाई सँगसँगै लिएर जान सकियो भने हामी पूर्ण रूपले स्वस्थ बन्न सकिन्छ। जस्तो अब हामी हाम्रो दैनिकी, हाम्रा दैनिक क्रियाकलापहरू अथवा प्राकृतिक जीवनशैली, हाम्रो जीवनशैलीहरू गलत भएको कारणबाट हामी आज देखिरहेका छौँ। हाम्रा 100 जनालाई चेक गर्ने हो भने 90 जना कुनै न कुनै, कसैलाई प्रेसर छ, कसैलाई सुगर छ, कसैलाई मुटु सम्बन्धी समस्या छ, कसैलाई पेट सम्बन्धी समस्या छ, यावत कुनै न कुनै समस्याबाट 100 जनालाई चेक गर्ने हो भने 90 जना कुनै न कुनै समस्याबाट ग्रसित हुनुहुन्छ। त्यो के कारणले भयो त भन्दाखेरि आफ्नो स्वास्थ्यमा ख्याल नगर्नाले। हाम्रा विद्वान वैज्ञानिक ऋषिमुनिहरूले मानव जीवनको निम्ति छोडेका जुन राम्रा असल क्रियाकलापहरू, प्राकृतिक जीवनशैलीहरू, हाम्रो जीवनशैलीहरू ठिक नभएको कारणबाट हामी बिरामी भइरहेका छौँ। र यो योग, आयुर्वेद र प्राकृतिक चिकित्सालाई अवलम्बन गर्ने हो भने मान्छे सामान्य कुराहरू थाहा नपाएर, जस्तो हामीलाई यो छ नि पानी पिउने कति पिउनुपर्छ र कसरी पिउनुपर्छ भन्ने त्यही कुरा थाहा छैन। र हाम्रो बिहानको खाना कति बजी खाने, दिउँसोको कति बजी कतिखेर खाने, कसरी खाने, साँझ कसरी खाने र अन्त्यसोही गरेर अन्य हाम्रा क्रियाकलापहरू के हुनुपर्छ भन्ने कुरा सानो कुरा थाहा नपाउँदाखेरि हाम्रो ठुल्ठुलो शारीरिक रूपमा ठुलो कुरा, ठुल्ठुलो क्षति भइरहेछ। जस्तो किडनी किन ड्यामेज भइरहेछ, लिभर किन ड्यामेज भइरहेछ, मुटुले किन राम्रोसँग काम गरिरहेको छैन भने यो हाम्रो प्राकृतिक जीवनशैली ठिक नभएको कारणबाट, हाम्रो जीवनशैली ठिक नभएको कारण। तर हामीले के गर्नुपर्छ त, प्राकृतिक जीवनशैली अपनायौँ भने हामी बिरामी नै हुँदैनौँ। जस्तो यहाँ ठुल्ठुला अस्पतालहरू जुन बनेका छन्, ती अस्पताल भनेको त हामी बिरामी भइसकेपछि पैसा तिरेर उपचार गर्न जाने हो। तर योग, आयुर्वेद र प्राकृतिक चिकित्सा भनेको के हो भने, अथवा प्राकृतिक चिकित्सा भनेको त बिरामी भइसकेपछि उपचार गर्ने हो, तर योग भनेको त के हो भन्दाखेरि कहिल्यै पनि बिरामी हुनै नदिने, जो हाम्रो शरीर हामीले एउटा विधिपूर्वक हामीले हाम्रो शरीर चलायौँ भने हामी कहिले पनि बिरामी नै हुँदैनौँ। र नियमित रूपमा त्यो गरियो भने योगले कहिल्यै पनि के भन्दाखेरि बिरामी हुनै नदिने प्रक्रिया सिकाउँछ। जस्तो बिरामी भएर ठुल्ठुलो अस्पतालमा उपचार गर्न जानुभन्दा योगले बिरामी नै हुने नदिने क्रियाकलापहरू सिकाउँछ। त्यसका निम्ति पनि योगको महत्त्व छ। जस्तो योग एउटा हामीले योग अभ्यास केन्द्र स्थापना गरेर नियमित रूपमा योग गरायौँ भने रोगी निरोगी बन्छ, रोगी चाहिँ निरोगी बन्छ, निरोगी दीर्घजीवी बन्छ।
तपाईँको नारा पनि छ त्यो, होइन?
हो, हजुर।
अब यो योगका विषयमा योग कसरी गर्ने, यसलाई चाहिँ अरू फाइदा कसरी लिन सकिन्छ, सबै कुराहरू पछाडि म फेरि पनि जोड्छु। तपाईँलाई म एकचोटि तपाईँको जन्मस्थान स्याङ्जा पुर्याउँछु। अब बाल्यकाल स्याङ्जामा बिताउनु भयो होइन, निकै रमणीय ठाउँ र धेरै कुरामा अगाडि पनि छ स्याङ्जा। तपाईँ कसरी सम्झिनुहुन्छ आज?
बडा खुसी लाग्यो। मेरो स्याङ्जा गण्डकी अञ्चल, स्याङ्जा जिल्ला, कोलमा बराचौर तत्कालीन गाउँ पञ्चायत, त्यसपछि गाविस, अहिले पुतली बजार नगरपालिका वार्ड नम्बर 2 नाम्चे भन्ने ठाउँ पर्दछ। असाध्यै रमाइलो लाग्छ त्यो बाल्यकालको स्याङ्जा जिल्लाको। एक त म अलिकति प्राकृतिकसँग रमाउने भएको, प्राकृतिक प्रेमी पनि भएको हुनाले त्यो पहाड अनि त्यसपछि गएर छहरा, पानीहरू बगेका ती खोला नाला, ती साना साना गराहरू सम्झिँदा त्यसै पनि रमाइलो लाग्छ। म मेरो 2023 सालमा मेरो बुवा दण्डपाणी शर्मा र आमा हिमादेवी शर्माको कोखबाट जन्मेको 7वटा सन्तानमध्ये कान्छो छोरो हो म। मैले अध्ययन त्यही जन्मस्थल रहेको गाउँ नाम्चेको प्राविमा 3 कक्षासम्म अध्ययन गरेँ। त्यसपछि कोलम्बरा चौर जो स्याङ्जाको अहिले पनि त्यो प्रसिद्ध माध्यमिक विद्यालय हो, त्यो विद्यालयमा 4 कक्षासम्म मैले अध्ययन गर्ने मौका मिल्यो। र त्यसपछि हामी स्याङ्जाबाट 2035 सालमा एकैचोटि 7 घर बर्दिया जिल्लाको सुरीपटुवा भन्ने ठाउँमा आइयो। र पहाडको म त्यही 9-10 वर्षको, 10-11 वर्षको जति थियो होला 35 सालमा आउँदाखेरि, 23 भनेपछि धेरै कुराहरू त त्यहाँ मैले अनुभवहरू गर्न पाइनँ। तर पनि त्यो स्याङ्जा जिल्लाको त्यो पहाड अनि त्यसै गरी ती झरनाहरू अनि त्यसै ती हरियाली, ती सानासाना खेत आलीहरू सम्झिँदा अहिले पनि असाध्यै रमाइलो लाग्छ। बेला बखतमा त्यो आफ्नो जन्मस्थलमा घुम्न जाने गर्छु। र त्यो बाल्यकालको अवस्था रह्यो भने त्यसपछि खास कर्म भनेको सुरीपटुवा आइसकेपछि बर्दिया, हजुर बर्दिया।
बर्दियामा सुरु भयो। स्वभाव कस्तो थियो बाल्यकालमा?
वास्तवमा भन्यो भने मेरो आमा पनि अलिकति आध्यात्मिक र धार्मिक भएको हुनाले स्वस्थानी कथाको व्रत लिइरहनुहुन्थ्यो। अनि त्यसपछि गएर मेरो 7 सन्तानमध्ये वास्तवमा मेरो कान्छो छोरो नवराज जस्तै छ भनेर भन्ने गर्नुहुन्थ्यो। मलाई कहीँ साथीहरूसँग कसैले साथीहरूले पिट्यो भने पनि मलाई किन पिट्यौ, मैले के गल्ती गरेँ त्यो पनि भन्दैन थिएँ। अनि घर आइसकेपछि पनि म खेलेर आइसकेपछि पनि अथवा स्कुल गएर आइसकेपछि पनि मलाई भोक लाग्यो, मलाई यस्तो खानेकुरा दिनुहोस् भनेर मैले आमा बुवालाई कहिले पनि टर्चर गरिनँ अथवा दुःख दिइनँ। अहिले पनि भन्ने गर्नुहुन्छ साँच्चीकै नवराज जस्तै छ मेरो कान्छो छोरो भनेर आमाले अहिले पनि भन्ने सुनाउने गर्नुहुन्छ। तर अलिकति पछि त्यो सानोमा मेरो 9-10 वर्षसम्मको अवस्थामा मेरो त्यस्तो स्वभाव थियो भने अलिकति अब बर्दिया आइसकेपछि चुरे माध्यमिक विद्यालयमा मैले 8, 9, 10 कक्षा पढ्ने बेला भएपछि अलिकति युवा अवस्था पनि भइसकेपछि अलिकति त्यो स्वभाव अलिकति परिवर्तन भयो, अलि चञ्चलता र अनि भन्ने गर्नुहुन्छ कि आमाले पनि भन्ने गर्नुहुन्छ त्यस्तो स्वभावको छोरो फेरि अहिले आएर अलिकति फरक भयो, अलिकति हजुर त्यो वातावरणले पनि अनि हावापानीले पनि साथीभाइको सङ्गतले पनि हुन सक्ला, उमेरको कारणबाट पनि होला।
परिस्थितिले पनि, उमेरको कारण पनि हुनसक्छ।
अनि म बर्दिया जिल्लाको चुरे माध्यमिक विद्यालयमा 8, 9, 10 मा पढ्ने बेलामा अलिकति के भन्दाखेरि पढाइमा भन्दा पनि खेलकुद सांस्कृतिक कार्यक्रमहरू आउट एक्टिभिटीमा अलि रमाउने मान्छे बने। हुन त पढाइमा म तीक्ष्ण विलक्षण क्षमता भएको म कहिले पनि भइनँ। सामान्यत फर्स्ट एकपटक मात्रै भएँ 6 र 7 मा जाने बेलामा, नत्र भने सेकेन्ड थर्ड फोर्थ यस्तै अवस्था मेरो पढाइको अवस्था रह्यो भने। अनि चुरे माध्यमिक विद्यालयबाट एसएस पास गरिसकेपछि अनि करिब 2 वर्ष मैले बर्दियाको ठाकुरद्वारा नेपाल राष्ट्रिय प्राथमिक विद्यालयमा टिचिङ गरेँ। त्यसपछि म क्याम्पस पढ्नको निम्ति फेरि त्यो अध्यापन कार्यलाई छोडेर महेन्द्र बहुमुखी क्याम्पसमाबाट बाँकेबाट मैले आइएल गरेँ 44, 46 अनि 47, 50मा मैले नेपाल ल क्याम्पस काठमाडौँ भिरकुटी मण्डपबाट बिएल पास गरेँ।
बाँके आउनु,
र अनि त्यसपछि गएर कहिले ठेक्कापट्टा, अनि त्यसपछि गएर कहिले नदी तार्ने ठेक्कापट्टा, कहिले गल्लाको व्यापार गर्दै अनि त्यसपछि गएर मैले हजुर अनि भेरी अञ्चल यातायात व्यवसायी सङ्घको 3 वर्ष कानुनी सल्लाहकार रूपमा काम गरेँ।
थुप्रै सङ्घर्षहरू गर्नुभयो,
त्यसपछि 55 सालबाट मैले कोवलपुरमा सन्देश वस्त्रालय कपडा पसल राखेर व्यवसाय सञ्चालन गरेँ।
आफ्नै व्यवसाय गर्नुभएको छ। त्यो किशोरावस्थामा मानिसका थुप्रै चाहना रहरहरू हुन्छन्, भविष्य मेरो यो ठाउँमा जान्छ या म भविष्यमा यस्तो बन्छु भन्ने हुन्छ। तपाईँ एलएलबी पढ्दै गर्दाखेरि भनौँ कानुन विषयमा अध्ययन गरिसक्दाखेरि पनि कहिले वकिल बन्ने रहर लागेन?
लाग्यो मलाई। मैले एसएलसी पास गरेपछि 41देखि 43सम्म मैले अध्यापन गर्दाखेरि अनि त्यसै गरी यस्तै वकिलहरूका कुराहरू सुनिसकेपछि म अध्यापन कार्य छोडेर अध्ययन गर्नको निम्ति नेपालगञ्ज महेन्द्र क्याम्पसमा आइसकेपछि र त्यहाँबाट पिसिएल पास गरेपछि म काठमाडौँ ल क्याम्पसमा गएँ र म 15 दिन जति अहिलेको वरिष्ठ अधिवक्ता हुनुहुन्छ शम्भु थापासँग बसेँ र मलाई वास्तवमा नै शम्भु थापा जस्तै बन्ने रहर थियो। तर त्यो कहिलेकाहीँको घटना कता जीवनको मोड कता मोडिन्छ भन्ने कुरा त्यो हुँदो रहन्छ। मलाई केही कारोबार र व्यावसायिक कारणबाट मेरो दाजुले गाउँ बोलाउनु भयो, म आएँ। आइसकेपछि झट्ट फेरि म तुरुन्त काठमाडौँ गइनँ। काठमाडौँ नगएपछि यतै यतै अनि मैले अध्ययन पुरा गरिसकेँ, बिएल पास गरिसकेको, कि त एलएलएम गर्नलाई इन्डिया दिल्ली जाने हो कि भन्ने कुरा चलिरहेको थियो। त्यसपछि मैले भेरी अञ्चल यातायात व्यवसायी सङ्घमा म कानुनी सल्लाहकार रूपमा काम गरेँ र म त्यहीँनिर अल्मलिएँ वास्तवमा भने पनि।
भनेपछि एकातिर त्यो जिम्मेवारीको समय पनि थियो सायद, होइन, जसले गर्दाखेरि तपाईँलाई चाहिँ अगाडिको अरू थप पढाइभन्दा पनि तत्काल चाहिँ केही आफू पनि केही गर्नुपर्छ भन्ने अवस्थासम्म पुर्याएको कारणले आज त्यो अवस्था भयो कि?
हजुर हजुर, मलाई त्यो अवस्थामा तत्कालीन अवस्थामा जागिरै गर्नुपर्ने भन्ने पनि खास त त्यो आर्थिक अवस्थाले त्यस्तो पनि थिएन। तर के भन्दा त्यो जागिर भेरी अञ्चल यातायात व्यवसायी सङ्घको कानुनी सल्लाहकार भएर 3 वर्ष काम गर्दाखेरि अब वरिष्ठ अधिवक्ता र अथवा सर्वोच्च के अरे पुनर्वेदन जसको जुन न्यायाधीश भए पनि यो मतलब सामान्य आफ्नो जीवन बिताउने हो भन्ने कुरा अलिकति त्यतिखेर जीवन यतातिर मोड्ने खालको त्यस्तो बनेछ भनौँ न। त्यसपछि मैले एकैपटक मात्रै कानुन अधिकृतमा मैले अप्लाई गरेको, त्यो फर्स्ट त्यतिखेर निक्लेन। त्यतिखेरको हामीसँग पढेको साथीहरूको निक्लिएको भनेको टेकप्रसाद ढुङ्गानाको मात्र निक्लियो। त्यसपछि म यतै जागिरतिरै यो कानुनी सल्लाहकारतिर रमाउन थालेँ। त्यसपछि म अब त्यो बिस्तारै वरिष्ठ अधिवक्ता बन्ने, न्यायाधीश बन्ने त्यो सपनाहरूलाई बिस्तारै मैले छोड्दै गएछु र अब अहिले त यो एक प्रकारले भने एउटा व्यवसाय र अनि त्यसपछि गएर मानव स्वास्थ्यताको निम्ति केही गर्नुपर्छ भनेर अब यतापट्टि जीवन मोडियो।
त्यो अवस्थामा र अहिलेको अवस्थामा या भनौँ मैले थोरै अघि जिज्ञासा पनि राखेको हिसाबले कानुन व्यवसायी बन्ने रहर, त्यो कालो कोट लगाएर विभिन्न मुद्दामा बहस गर्ने कुराहरू र अहिले फेरि यतातिर प्राकृतिक स्वास्थ्यसँग जोडिँदै गर्दाखेरि कहिलेकाहीँ जीवनमा पछुतो भन्ने लाग्छ?
लाग्दैन।
सन्तुष्ट हुनुहुन्छ त्यसो भने?
हजुर, म लाग्दैन। हजुर
अब यो कुरापछि तपाईँले आफ्नो किशोरावस्थाका सबै सङ्घर्षहरू बताइसक्नु भएको छ।
हजुर।
जीवनसाथी कसरी रोज्नुभयो?
49 सालमा अब घरमा विवाह गर्ने चर्चा भयो। अनि त्यसपछि मैले यहाँलाई निवेदन गरिसकेँ। म सानोमा साह्रै सन्त स्वभावको र 8, 9, 10मा पढ्ने बेलामा अलिकति आउट एक्टिभिटिजमा म अलिकति बाहिर सेरोफेरमा अलिकति बढी रमाएँ त्यतिखेर। फेरि म क्याम्पसको अध्ययन सुरुवात गरिसकेपछि क्याम्पसको जस्तो आइएल बिएल पास गरिसकेपछि विवाहको चर्चा भयो। अनि त्यसपछि घर परिवारहरूले पनि अहिले बर्दिया तारताल निवासी पूर्णप्रसाद अधिकारीको छोरी सरस्वती शर्मासँगको प्रस्ताव राख्नुभयो घर परिवारबाट। अनि त्यसपछि गएर हाम्रो बिचमा कुराकानी भयो। अहिले जो मेरो धर्मपत्नी हुनुहुन्छ दुईटाको एक आपसमा कुराकानी गरिसकेपछि बुवा आम मम्मीहरूले जुन एउटा निर्णय गर्नुभएको छ त्यही नै ठिक छ भन्ने स्वीकार गरेर हाम्रो माघी विवाह नै हो।
माघे विवाह भयो। केटाकेटी कति छन् अहिले?
अहिले मेरो एउटा छोरा एउटा छोरी, छोराले एमबिबिएस पास गरेर एमडीको तयारी भइरहेको छ भने छोरीले बिपिएच पास गरेर एमपिएचको लागि तयारी गरिरहेका छ।
स्वास्थ्य क्षेत्रमै दुवैजना हुनुहुन्छ। भनेपछि अब बिस्तारै आफ्नो खुट्टामा उभिने अवस्था पनि आइसकेको छ छोराछोरीको चाहिँ।
हजुर हजुर।
जीवनमा एउटा अभिभावकले हुन्छ नि धेरै कुराहरू छोराछोरीका लागि पूर्ति गर्नका लागि आफ्नो ठुलो भूमिका खेलेको हुन्छ। तपाईँले आफ्नो छोराछोरीका लागि चाहिँ आफ्नो अभिभावकको जिम्मेवारी निभाए जस्तो लाग्छ?
अब एउटा अभिभावकले आफ्ना सन्ततिप्रति गर्ने जुन भूमिका हो त्यो भूमिकाबाट म चुके जस्तो लाग्दैन, मैले गरे जस्तै लागेको छ।
तपाईँको जीवनसाथी जुन तपाईँले माघी विवाह गर्नुभयो, तपाईँ यहाँसम्म हुँदै गर्दाखेरि के भनिन्छ भने एउटा सफल पुरुषका पछाडि चाहिँ महिलाको हात हुन्छ भनिन्छ। तपाईँको अर्धाङ्गिनीले तपाईँलाई धेरै कुराहरूमा सपोर्ट पनि गर्नुभएको छ, जसको कारणले तपाईँ यहाँसम्म हुनुहुन्छ। उहाँलाई यहाँबाट केही शब्दहरू भन्नु पऱ्यो भने या तपाईँलाई एकदमै घत लागेको कुराहरू उहाँलाई सेयर गर्नु छ भने थोरै केही भन्न चाहनुहुन्छ?
अनि यो सत्य हो, एउटा रथका दुई पाङ्ग्रा, एउटा पाङ्ग्रा फुस्क्यो भने एउटाले मात्रै काम गर्न सक्दैन, त्यो सबैले जानेको कुरा हो। त्यस्तै नै आज एउटा समाजमा राम्रो कामको थालनी गर्नको निम्ति र व्यावसायिकको निम्ति मैले जे जति गरेको छु र जुन अवस्थामा हाम्रो परिवार अथवा हामी आइपुगेका छौँ त्यो केवल सिङ्गो मेरो प्रयासले मात्रै होइन, विवाहको दिनको भोलिपल्टैदेखिबाट नै जुन कुराहरू जुन मैले इच्छा आकाङ्क्षाहरू राखेँ अथवा मैले यस्तो गर्नुपर्छ भनेर राखेँ, त्यो सबै क्रियाकलापहरूमा साथ दिँदै आएर अब अहिलेसम्म हामी आर्थिक रूपले र सामाजिक रूपले जुन एउटा समाजमा एउटा जुन क्रियाकलापहरू सञ्चालन गरिरहेछौँ र एउटा प्रगति अथवा जुन यो स्तरमा आइपुगेको छ त्यो आउनमा मेरो धर्मपत्नी सरस्वती शर्माको अहम भूमिका छ। म एकदम हृदयदेखि नै नमन टक्र्याउँछु।
अब भने म तपाईँको व्यक्तिगत जीवनलाई टुङ्ग्याउँछु भनेको मैले त्यसका प्रसङ्गहरू अब बन्द गरेँ र अब तपाईँको व्यावसायिक जीवनसँग योगसँग जोडेर कुराकानी गरौँ है।
हस् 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 हस्।
पछिल्लो समयमा आम नागरिकहरूको धारणा योगप्रति कस्तो पाउनुहुन्छ तपाईँ?
यो करिब आजभन्दा 18-19 वर्ष अगाडिसम्ममा खास वास्तवमा भन्यो भने यति राम्रो चिज को चिजहरू कुन गुफामा कुन आश्रमहरूमा लुकेर बसेका थिए योगहरू, यो योगलाई यसरी उजागर गर्नको निम्ति र यो मानवीय क्रियाकलापहरूलाई बाहिर ल्याउनको निम्ति त विश्वविख्यात योग ऋषि स्वामी रामदेवकै then छ। किनभने हिजो ऋषिमुनिले, पतञ्जलि ऋषिहरूले, जति पनि ऋषिहरूले योगको सूत्रपात गर्नुभयो त्यो सबै आश्रमहरूमा राखे, गुफा कुना कन्दारहरूमा रहे, तर उहाँले त्यो योगलाई विश्वव्यापीकरण गरिदिनु भयो। र म यहाँलाई तपाईँ कसरी अथवा योगमा लाग्नुभयो त भन्ने प्रश्न पनि गर्नु होला, म त अहिले यहाँलाई राखिदिएँ। मलाई 57 सालमा टन्सिल भएको थियो। मैले टन्सिलको औषधि 9 महिनासम्म खाएँ, तर त्यो टन्सिलको औषधिले 9 महिनासम्म खाँदाखेरि पनि ठिक भएन, त्यसले बरु अरू साइड इफेक्टहरू गर्न थाल्यो। अहिले नेपालगञ्जमा एउटा कपडा पसल वीरेन्द्र वस्त्रालय भन्ने जगदीश वैश्य हुनुहुन्छ, उहाँले मलाई ओहो बाबु यत्रो त औषधि खाने होइन, यो त कम्तीमा पनि यो त एउटा योग गर्नुपर्छ भनेर भन्नुभयो उहाँले। अनि त्यसो गरेर बसेर त्यहीँ मेरो पसलको गद्दीमा बसेर सिंहासन भन्ने सिकाइदिनु भयो। त्यो मैले 9 महिना औषधि खाएको, मैले 9 महिना प्रत्येक महिना लखनऊ जाने, औषधि ल्याउने, खाने गर्दाखेरि अब अलिअलि कहीँ प्रेसर बढ्ने, अनि त्यसपछि गएर पेट सम्बन्धी समस्याहरू आउने जस्तो भयो। अनि मैले उहाँले सिकाउनु भयो सिंहासन त्यहीँ गद्दीमा बसेर सिकाएपछि त्यो 9 महिनासम्म औषधि खाँदाखेरि ठिक नभएको, झन् अरू अरू समस्या थपिँदै गएको। त्यो 3 दिनसम्म सिंहासन गरेपछि मेरो टन्सिल चट भयो। त्यसपछि अहिलेसम्म, किनभने अब त नियमित योग गर्ने भएपछि त फर्किने कुरै भएन। त्यसपछि त्यो ठिक भएपछि ओहो यो त यति राम्रो चिज रहेछ भने मैले आफै घरै बसी बसी 57, 58, 59, 60, 61सम्म घरमै बसेर गरियो। त्यसपछि टिभी हेर्दाखेरि बाबा रामदेव उफ्रिएको देखियो। अनि त्यसपछि गएर त्यो सँगसँगै टिभी हेरेर गरियो। अनि 65 सालमा हामी हरिद्वार गयौँ। त्यसरी हरिद्वार गइसकेपछि त्यहाँ अब धेरै उहाँको सानिध्यमा बसेर योग गर्ने मौकाहरू मिल्यो। र यो त्यसपछि के भन्दाखेरि यो कोहलपुरमा पनि यो कतिपय यो कुराहरू थाहा नपाएर मान्छेले धेरै दुःख पाएका छन्। जस्तो म दुःख पाइरहेको थिएँ भनेपछि त्यस्तै अरू पनि दुःख पाइरहनु भएको छ भने योलाई हामीले वास्तवमा भने सबैलाई सिकाउनुपर्छ, देखाउनुपर्छ, जनाउनुपर्छ भनेर मैले यो कक्षाहरू सञ्चालन गर्न थालेँ कोहलपुरमा।
भनेपछि अब कोहलपुरवासीले सहज रूपमा योगका लागि साधना गर्नका लागि स्थान पनि पाएका छन्, होइन?
हजुर हजुर। अब यो हामीले वास्तवमा एकदम राम्रो क्वेसन गरिदिनु भयो। हामीले धेरै दुःख पायौँ पहिला 65 पछि 75 76सम्ममा हामीले यही एनटिभी कोहलपुरको कम्पाउन्डभित्र पनि हामीले गरेका हौँ, जो कि द्वन्द्व चर्किँदाखेरि यहाँको सबै भौतिक संरचनाहरू छेदविच्छेद बनाएको अवस्थामा पनि हामी त्यहाँ यो भित्र आएर पनि हामीले योग गऱ्यौँ। धेरै कोहलपुर क्षेत्र र बाँके जिल्लाको राप्तीपारीका सबै गाउँपालिकाहरूमा अनि त्यसपछि गएर यता 3 नम्बर क्षेत्रको बाँके जिल्लाको सबै गाउँपालिकाहरू हामी पुगेर योग कक्षाहरू सञ्चालन गऱ्यौँ। र अब अहिले पहिला त्यो योगको चेतना थिएन, तर अब अहिले धेरैजनाहरूलाई, किनभने योगले ठिक गरिसकेपछि त त्यो औषधि खाएपछि अरू साइड इफेक्ट गर्छ भनेपछि योग गऱ्यो भने औषधि खानै पर्दैन, यता पैसा पनि बच्यो अनि पीडा पनि भएन। त्यसका निम्ति योगको जागरण अझै ल्याउनुपर्छ। जति प्रत्येक घर घरमा प्रत्येक जनजनमा पुग्नुपर्ने त्यति पुगिसकेका छैन, तर त्यो पुगाउनको निम्ति हामी एउटा यो संस्था मार्फत र पतञ्जलि योग समिति मार्फत हामी सबैका घर घरमा पुग्ने प्रयत्न गर्छौँ र अब अहिलेसम्म जति नबुझेकोलाई पनि बुझाउने प्रयत्न गर्छौँ।
तपाईँहरूसँग यो योग सम्बन्धी जानकारी लिने या हामी पनि योग गर्न चाहन्छौँ भनेर तपाईँको संस्थासँग जोडिने खालका मानिसहरूको यो जुन तपाईँले भनेको जस्तो योग सम्बन्धीको महत्त्व बुझ्ने मानिसहरूको सङ्ख्या कस्तो छ भन्न खोजेको, मैले खास जान्न खोजेको चाहिँ।
अब होइन, यस्तो छ। अब अहिलेका दिनहरूमा पहिला त अब धेरै नै कमी थियो होइन, अब अहिले लो न ठाउँको व्यवस्था गर्न पर्यो, हामी पनि योग गर्छौँ भन्नेको सङ्ख्या त अब उल्लेख्य छ। तर के भन्दाखेरि ठाउँ नभएको कारणबाट अब अहिले अलिक सजिलो पनि भएको छ, किनभने जनप्रतिनिधि स्थानीय जनप्रतिनिधिहरू हाम्रै साथीभाइहरू सबै भएको हुनाले उहाँहरूले पनि, किनभने उहाँहरू नै आइसकेपछि त्यो सामुदायिक आयुर्वेदिक प्राकृतिक अस्पताल बनाउनको निम्ति जुन खर्च गर्नुभयो, अब अलिकति अभाव के खड्किएर छ भने ठाउँ ठाउँमा योग अभ्यास केन्द्रहरू कम्तीमा पनि माथि टहरो भएको अनि घाम पानीबाट बच्ने खालको अनि त्यसपछि गएर चिसोबाट बच्ने, घामबाट बच्ने खालको बनाइदिन सकियो भने जतिले चिन्ता र चासो राख्नु भएको छ उहाँहरूलाई पनि सेवा प्रदान गर्न सकिने थियो। र उल्लेख्य मात्रामा अहिले योग अनुरागी मनहरू उल्लेख्य मात्रामा हुनुहुन्छ।
यो योग गर्ने यसको आफ्नै पद्धति नियमहरू हुन सक्छन्, होइन?
हजुर
आम मानिसहरूले जस्तो हामी पनि यो गरौँ न भन्दाखेरि कतिपय कुराहरू त्यसको नियमहरू पुर्याउन नसकेको अवस्था पनि हुन्छ अनि मानिसहरूमा धैर्यता पनि कम हुन्छ, किनभने त्यो 1 घन्टासम्म त्यो बसेर गर्दाखेरि हुन त आफ्नै स्वास्थ्यको लागि हो, तर पनि 1 घन्टासम्म कसरी बिताउने भन्ने नै मानिसहरूमा धैर्यको क्षमता या धैर्यता कम भएको पाइन्छ।
के भन्नुहुन्छ?
हजुर, म यो टेलिभिजन मार्फत यो अहिले कोहलपुर टेलिभिजन हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई के भन्न चाहन्छु भने, वास्तवमा भन्ने हो भने हामी एक्लै बसियो भने गरिँदैन। किनभने एक्लै घर बसेर गर्दाखेरि पनि जति गर्नुपर्ने हो, जस्तो एक घन्टासम्म जति गर्नुपर्ने हो त्यति गर्ने, उता टङ्ग्राङ्ग एउटा भाँडा बल्ला अथवा छोराछोरीहरूले बाबा मम्मी भन्लान् होइन, अथवा कोही आएर बोलाएर अनि त्यसपछि उठिन्छ। जब योग एक ठाउँमा जस्तो 20 25 30 50 जना एक ठाउँ बसेर गर्ने योग अभ्यास केन्द्र भयो भने, त्यो केन्द्रमा बसेर गरियो भने हामीले जति गर्नुपर्ने हो त्यो एउटा मान्छेलाई एक दिनमा गर्नुपर्ने जस्तै 1.5 घन्टाको समय जति गर्नुपर्ने त्यो पुरै गरिन्छ। त्यसपछि गएर आनन्द जति हामीले गर्नुपर्ने भएपछि त आनन्द आउँछ होइन। तर एक्लै बसेर गर्दाखेरि यो कोही पनि होइन, किनभने म पनि एक घन्टा बिताउन अथवा आधी घन्टा बिताउन मलाई पनि गाह्रो हुन्छ। तर सामूहिक रूपमा एकै ठाउँ एक जस्तो 20 25 30 जना 40 जना 50 जना अथवा 5-7 जनै भएर गरियो भने त्यो पुरै गरिन्छ। र योग गर्दाखेरि कहिल्यै पनि टिभी मात्रै हेरेर र अनि त्यसै गएर त्यो युट्युबहरूमा त्यो हेरेर नगर्नको निम्ति म अनुरोध गर्छु। किनभने त्यहाँ कसैलाई कुनै समस्या छ भने कुनै कुनैले उल्टो पनि हुनसक्छ। यसको योग पनि गर्ने एउटा विधि प्रक्रियाहरू छन्। जस्तो एउटा योग कपालभाती होइन, योगको जस्तो 9वटा प्राणायामहरू छन्, 9वटा प्राणायाममध्ये कपालभाती असाध्यै महत्त्व छ। योगको कपालभाती दोस्रो नम्बरको प्राणायाम हो, पहिला भस्त्रिका त्यसपछि कपालभाती। यो कपालभाती असाध्यै राम्रो छ भन्छ नि, एउटा ऊ नै छ, नारै छ, कपालभाती जीवनसाथी जति गर्यो त्यति जाति, जति गर्यो त्यति जाति त हुन्छ कपालभातीले। तर तिनवटा अवस्थामा गर्न नहुने अवस्थाहरू छन्। तर किनभने कसैलाई एउटा गुरुको अथवा योग प्रशिक्षकको सानिध्यमा बसेर गरिएन भने अथवा उसलाई त्यो जो योग गर्न गइरहनु भएको छ, योग साधक छ, उहाँले मलाई यस्तो समस्या छ भनेर भन्नु भएन भने जनरली गराउने सबै गर्दाखेरि त्यसले नोक्सान पनि हुनसक्छ। जस्तो कपालभाती गर्दाखेरि जस्तो उच्च रक्तचाप भएको व्यक्तिले मध्यम गतिमा गर्दाखेरि पनि त्यसलाई नोक्सान गर्छ। उच्च रक्तचाप भएकोले मन्द गतिमा गर्नुपर्छ। जस्तो अल्सर तथा कोलाइटिस भएको मान्छेले पनि मन्द गतिमा गर्नुपर्छ। अनि गर्भवती महिलाले गर्नै हुँदैन। अनि त्यसपछि गएर 3 दिनदेखि 5 दिन भएको पिरियडको समय पनि महिलाले गर्नै हुँदैन, त्यो भयो भने बढी बिल्डिङ हुन्छ। त्यसै यी कुराहरू किन सानिध्यमा बसेर, गुरुको सानिध्यमा बसेर गरियो भने अथवा प्रशिक्षकको सानिध्यमा बसेर गरियो भने त्यसले फाइदा हुन्छ। जहाँ मन लाग्यो त्यहीँ म त योग गर्छु भनेर त्यो टिभी हेरेर अथवा युट्युबमा हेरेर, किनभने त्यो टिभी हेर्दाखेरि उहाँ सिकाइरहेको गुरुलाई त कसलाई के समस्या छ त्यो त थाहा पाउँदैन नि। त्यस कारण निम्ति योग प्रशिक्षककै सानिध्यमा बसेर गर्नुपर्ने हुन्छ। र त्यहाँ पनि त्यहाँ गइसकेपछि नि कुनै समस्या छैन भने जनरली गर्ने हो, समस्या छ भने मलाई यस्तो समस्या छ भनेपछि रोगानुसारको योग गराइन्छ।
ए भनेपछि त तपाईँले भनेको हिसाबले आम मानिसले कुन समस्या आफूलाई छ त्यो पहिला चाहिँ आफ्नो गुरुसँग सेयर गरिसकेपछि मात्रै प्रशिक्षण गर्न सुरु भयो या भनौँ त्यो योग गर्न जान्नुपर्ने अवस्था भयो।
योग प्रशिक्षक हजुर हजुर हजुर
नियमहरू पुर्याउनु पर्ने भनेको जस्तो तपाईँले भने जस्तो केही कुरा त भनिसक्नु पनि भएको छ, जस्तो कपालभातीकै नियम या अरू अरू कुराहरूमा पनि त्यो नियमहरू सबै पुर्याउनु पर्ने हुनसक्छ या त्यसमा जनरली जाने हो खासै?
हजुर होइन, यस्तो छ। अब जस्तो अब सामान्य कुनै पनि समस्या नभएको मान्छेलाई त जनरली गयो भने भयो होइन। मतलब स्वास्थ्य मान्छेलाई दीर्घजीव बन्नको निम्ति र नियमित रूपमा योगा त उहाँलाई त्यस्तो व्यक्तिलाई त केही पनि हुने कुरो भएन। तर कुनै समस्या छ भने समस्या भएको व्यक्तिले त त्यसलाई जस्तो मैले भनिहालेँ नि, कपालभाती गर्दाखेरि अल्सर तथा कोलाइटिस छ भने उहाँहरूले एकदम मन्द गतिमा, जस्तो सामान्य व्यक्तिले एक सेकेन्डमा एक झड्का गर्नुपर्ने हुन्छ, अब त उहाँहरूले 2-3 सेकेन्डमा एक झड्का बिस्तारै गर्ने कि मन्द गतिले गर्ने। तर के भन्दाखेरि नियम त पुगाउने, सामान्य कुनै पनि समस्या नभएको व्यक्तिलाई जनरली गर्दा पनि केही भएन, तर रोग कुनै समस्या छ भने त त्यो रोग अनुसारकै कुन ढङ्गले विधिबाट गर्ने त्यो त विधि पुर्याएरै गर्नुपर्ने हुन्छ।
यो योगले मानसिक स्वास्थ्यलाई कस्तो फाइदा गर्छ? जस्तो मैले भन्न खोजेँ अघि थोरै तनावको कुरा पनि भएको थियो होइन, जस्तो अब पछिल्लो समयमा विभिन्न किसिमका झन्झटिलो तनावले गर्दाखेरि मानिसहरू विक्षिप्त हुने अवस्था पनि छ।
यो हजुर
त्यस्तो व्यक्तिहरूले पनि योग गर्न चाहन्छु भन्यो भने फाइदा चाहिँ के पुर्याउँछ मानसिक स्वास्थ्यलाई चाहिँ?
असाध्यै राम्रो दुईटा प्राणायामहरू छन्, जस्तो अनुलोम विलोम र भ्रामरी भन्ने। अब यो अहिले वास्तवमा भने हरिद्वारमा 300 भन्दा बढी वैज्ञानिकहरूले योगको विषयमा रिसर्च गरिरहेछन्। म त वर्षमा एकपल्ट पुग्ने गर्छु होइन, र अलिकति परिमार्जन पनि भएको छ कि योगमा, किनभने त्यो रिसर्च गरेर त्यसलाई यसो गर्दाखेरि अझै प्रभाव पर्यो, अझ प्रभावकारी भयो भनेपछि त्यो परिमार्जित पनि हुँदै आएको छन्। अब त्यो कपालभातीले अथवा अनुलोम विलोमले यो मानसिक समस्या भएको व्यक्तिहरूलाई अथवा विक्षिप्त भएको व्यक्ति, तनावले एकदम अस्तव्यस्त भएको व्यक्तिहरूलाई अनुलोम विलोम र भ्रामरी गरियो भने, जस्तो मैले जोड्न खोजेको के भन्दाखेरि वैज्ञानिकहरूले योगको वियोगमा रिसर्च गरेर ठिक भएपछि त्यो प्रमाणित भएको छ। यो अनुलोम विलोम र भ्रामरी गर्दाखेरि मानसिक समस्या भएका व्यक्तिहरू धेरै ठिक भएको हुनाले तिनलाई योग प्रशिक्षकको सानिध्यमा राखेर गर्नुपर्ने हुन्छ। आनन्द, असाध्यै आनन्द आउने र धेरै हामीले पनि यही कोहलपुर क्षेत्रमा पनि, जस्तो कोहलपुरकोमा मात्रै नभएर बाँके जिल्लाका धेरै ठाउँहरूमा योग गरायौँ, साह्रै आनन्द आयो। अनि त्यसपछि गएर हामी मेरो जुन चञ्चलता थियो, मेरो जुन अस्थिरता थियो, मलाई एकदम चिडचिडाहट हुन्थ्यो, मेरो प्रेसर बढेको थियो, यो योगले मलाई धेरै ठिक भएको छ, त्यसले गर्दा यसलाई निरन्तर रूपमा सञ्चालन गरिदिनु पर्यो भनेर धेरै व्यक्तिहरूले भन्नुभएको छ। यो त हामी 100% नै भन्छौँ, यो दुईटा भ्रामरी र अनुलोम विलोमले मानसिक तनाव भएको व्यक्तिहरूलाई ठिक गर्नको निम्ति मद्दत गर्ने भएको हुनाले मैले भन्ने गर्छु, यदि अरू गर्न भ्याइएन, जस्तो 1.5 घन्टासम्म गर्न भ्याइएन भने पनि कम्तीमा पनि भस्त्रिका, कपालभाती र अनुलोम विलोम तिनवटा प्राणायामलाई बढी समय लाग्ने भनेको आधी घन्टा, यति गरियो भने पनि आफ्नो जीवनमा धेरै परिवर्तन हुन्छ। मानसिक समस्या भएको व्यक्तिहरूको पनि धेरै त्यो जुन तनाव छ त्यसलाई तनाव व्यवस्थापन गर्नको निम्ति धेरै मद्दत गर्छ। जस्तो त्यो त त्यहाँ त के हुन्छ भने यो कक्षामा गइसकेपछि तनाव व्यवस्थापन गर्नको निम्ति घरि हँसाउने, अनि त्यसपछि गएर शरीर चलाउने, अनि त्यसपछि गएर तनाव यो कुन कारणबाट तनाव भयो त्यो तनाव व्यवस्थापनको निम्ति योग प्रशिक्षकले के के विधि अपनाउनुपर्छ त्यो अपनाउने भएको हुनाले तनाव मात्रै होइन, तनाव व्यवस्थापनको मात्रै होइन, सबै मतलब शारीरिक रूपमा भएका र मानसिक रूपमा भएका जुन अस्वस्थता हो त्यसलाई हटाउन निम्ति योग त वास्तवमा भने जसरी हामीले बिहान अथवा दिनमा हामी बाँच्नको निम्ति दाल तरकारी भातहरू पानीहरू होइन जसरी श्वास लिइन्छ त्यसरी नै योगलाई त एउटा जीवन यो अभिन्न अङ्ग नै बनाइदिन्छ, दिनचर्या नै बनाइदिनुपर्छ कि ताकि एक दिन पनि योग गरिएन भने आज मैले खानै खाएको छैन भने जस्तो होस् न। योगको रसपान गराउनै पर्छ, किनभने त्यो स्वास्थ्यको निम्ति आफ्नै निम्ति हो, अरूको निम्ति होइन। योग दाल भात तरकारी जस्तै हामीले योगलाई आफ्नो जीवनको अभिन्न अङ्ग बनाउनुपर्छ।
योग गर्ने मानिसहरूले खानपानमा केही कुरामा ध्यान दिनुपर्ने हुन्छ?
अनि खानपान त योग गर्ने मान्छे त त्यो प्रशिक्षित हुँदै गएपछि त्यसै मतलब के खाने के नखाने भन्ने कुरा थाहा भइहाल्छ। तर खानपानमा त समग्र सबैले ध्यान दिनुपर्छ। आज बिग्रेकै कति मान्छेहरू खान नपाएर धेरै मान्छेहरू खाना मतलब भन्ने के गरिरहेछ भने थोरै मान्छे खान नपाएर धेरै मान्छे बढी खाएर मर्ने गरेका छन्। किनभने हाम्रो एउटा मान्छे स्वास्थ्य रहनको निम्ति एक दिनमा कति खाने र के के खाने जस्तो खाना त विचार गर्नै पर्ने हुन्छ। यो बिगारेछ केले त भन्दाखेरि यो जिब्रोले। वास्तवमा भन्यो भने अब हामी यो सेरोफेरोमा त्यो प्रशिक्षण गराउँछौँ। आज मान्छेहरू धेरै दुःख पाइरहेका छन् किनभने खाना नजान्दाखेरि। जस्तो सामान्य कुरा छ नि, हाम्रो दही र करेला सँगै खान हुँदैन, तर मातृशक्तिहरू आमा दिदी बहिनीहरू झन् के गर्नुहुन्छ, दही र करेलाको त्यो अचार मन पराउनुहुन्छ र त्यही खानुहुन्छ। जस्तो एकदम शाकाहारी खाने ठाउँ र मांसाहारी नभएको ठाउँमा शाकाहारी खाने ठाउँमा पनि खिर र तरकारीहरू बनाउने गर्नुहुन्छ, तर त्यो खिर र तरकारी नुन सँगै खानै हुँदैन, त्यो त त्यो विष बन्छ। चिज त खिर अमृत हो होइन, तर त्यसमा नुन मिलाइदिएर त्यो खिर र तरकारी खाइदियो भने अनि त्यसो विष बन्छ। अनि के भन्दाखेरि हुन त म शाकाहारी नै खाना आएको, त्यहाँ त सामान्य माछा मासु खाएको त होइन, खिर र तरकारी खाएर आएको, किन मलाई मेरो पेट ठिक भएन भन्ने हुनुहुन्छ, तर त्यो खानै हुँदैन।
अपच भयो।
यही कुराहरू के खाने के नखाने, हामी स्वस्थ भएर बाँच्नको निम्ति अथवा त्यो बाधक तत्त्वहरू के के हो भनेर सिकाउने नै प्राकृतिक चिकित्सा हो। र हाम्रै घर आँगन वरिपरि छरिएर बसेका, हाम्रै पाखा पखेरा, हाम्रै वन जङ्गल, हाम्रै आँगन वरिपरि भएका अमूल्य जडीबुटीहरू हामीले काटेका छौँ, लत्याएका छौँ, फालेका छौँ, तर त्यो कति चिजको औषधि हुन्छ भने हामीलाई त्यो ज्ञान छैन। जस्तो अमला, अब त्यो च्यवनप्रास त्यो मान्छे बुढोलाई पनि युवा बनाउने अथवा युवा जस्तो देखाउने च्यवनप्रास त्यसमा हालेको के छ, त्यो अमलाको हालेको देखाउँछ नि। अमलामा सय रोगलाई ठिक गर्ने क्षमता हुन्छ, गुर्जो सयवटा रोगलाई ठिक गर्ने क्षमता हुन्छ। तर आज यो कोरोनाको महामारी नआउँदासम्म गुर्जोको महत्त्व कसले बुझिएको थियो र, होइन? अब अहिले हामीले यहाँ पोखरा काठमाडौँ पनि गुर्जो काटेर पठायौँ कि यो कोरोनाको महामारी। तर हाम्रो म यो कुरा गर्दा गर्दै अलिकति हाम्रो भान्साको कुराहरू गरेर हामीले वास्तवमा भने हाम्रो भान्सा यति वैज्ञानिक हो, त्यो अलिक बिग्रिएर पश्चिमी सभ्यताले च्याप्दै च्याप्दै आएर हाम्रो भान्सामा त करिब करिब 25-30 वटा त जडीबुटी त त्यसै गएको हुन्छ, तर त्यो ठिक ढङ्गले पकाएर खाने तरिकाहरू मिलेको छैन। त यी सबै कुराहरू हाम्रो भान्सामा भएका जडीबुटीहरूलाई प्रयोग गरेर हामी सधैँभरि स्वास्थ्य हुनको निम्ति त्यो अभियानको निम्ति पनि हाम्रो यो संस्थाले योग एवं सामुदायिक प्राकृतिक अस्पतालले पक्कै पनि हामी सिकाउँछौँ। र त्यही चिज पकाउने तरिका र खाना जानियो भने त्यो अमृत हुन्छ, त्यो जानिएन भने त्यही चिज विष हुन्छ। हाम्रो चिजहरू पनि खर्च भइरहेको छ तर विष खाइरहेछौँ। र मैले अर्को थोरै यहाँ समय कति छ मैले थोरै जोड्न चाहेँ। हामीले 6वटा सेता मन्द विषहरू प्रयोग गरिरहेका छौँ,
जस्तो कि
नुन, चिनी, मैदा, नुन, चिनी, मैदा, अनि त्यसपछि डाल्डा, चामल अनि अजिनोमोटो। यो वास्तवमा भन्ने हो भने अब अहिले त डाक्टर एलोपेथीका डाक्टरहरूले पनि भन्न थाल्नु भएको छ यी चिजहरू राम्रो होइन। हिजो त पैसाको पछाडि दौड्ने डाक्टरहरूले यी खानुहोस् यी खानुहोस्, मुख बार्नु पर्दैन, यो खायो हुन्छ भनेर भन्नुहुन्थ्यो। एक महिनापछि आउनुहोस्, फेरि आउनुहोस् आउनुहोस्, पैसा लिइरहने। तर असली डाक्टरले के भन्छ भने अब त डाक्टर राम्रो राम्रो डाक्टर जस्तो किडनी रोग विशेषज्ञ ऋषिराम काफ्लेले के भन्नुहुन्छ त भन्दाखेरि योग गर्नुहोस्, किन उहाँ पैसाको पछाडि दौड्नुहुन्न नि। तर पैसाको पछाडि दौड्ने डाक्टरहरूले यो चेक गरेर फेरि यस एक महिनापछि आऊ, 2 महिनापछि आऊ, 3 महिनापछि योगका कुराहरू नगरिदिने, किन योगमा त पैसा पर्दैन नि त। अब राम्रा डाक्टरहरूले पनि योगको कुराहरू गर्न थाल्नु भएको छ, आफ्नो खानपानको कुराहरू गर्नुहुन्छ। जस्तो मुटु रोगको मतलब त्यो जुन दिन हुन्छ नि, मुटु रोगको दिवस होइन, अनि किडनी रोग दिवस, त्यसमा त्यो विषयको डाक्टरहरूले के भन्नुहुन्छ, पहिला भन्नुहुन्छ के त भन्दाखेरि खानपान ठिक गर्नुहोस्, अनि त्यसपछि गएर तपाईँको जीवनशैली ठिक अपनाउनुहोस्। अब आयो कहाँ त भन्दाखेरि योगमै आउँछ, प्राकृतिक चिकित्सामै आउँछ, आयुर्वेदमै आउँछ। त्यसले गर्दा मैले अघि थोरै जोड्न खोजेको के भन्दाखेरि हाम्रो भान्सामा मन्द विषहरू हामीले निरन्तर रूपमा प्रयोग गरिरहेका छौँ। अब ती चिजहरूलाई पनि कमसेकम पनि थोरै खाऊ, धेरै खान भएन। जस्तो निरन्तर अब हाम्रो नेपालीहरूलाई, भारतीयहरूलाई किन अत्याधिक मात्रामा सुगर बढिरहेछ त, किन प्रेसर बढिरहेको छ त, किन हाम्रा किडनीहरू किन ड्यामेज भइरहेछन्, हाम्रा मुटुहरू किन ड्यामेज भइरहेछन् त भन्दाखेरि सबै यो जड नै के भन्दा के को ज्ञान हाम्रो कमी के भयो त भन्दाखेरि हाम्रा के खाने के नखाने र हाम्रो जीवनशैली कस्तो हुनुपर्छ भन्ने ज्ञानको अभावको कारणबाटै हाम्रा मुटु, कलेजो, किडनी, प्यानक्रियाज, प्रोस्टेट, ठुलो आन्द्रा, सानो आन्द्राहरू हाम्रो त्यसरी ड्यामेज भइरहेछ। त्यसका निम्ति यो त हामी अब यहाँ समस्या हामी यो प्रतिबद्धता जाहेर गर्छौँ, सकेसम्म हाम्रो जीवनशैली, हाम्रो खानपान, हाम्रो रहनसहन कस्तो हुनुपर्छ भन्ने कुरा त अब यो अब केही समयपछि सुरुवात हुने सामुदायिक आयुर्वेद प्राकृतिक अस्पतालबाट हामी जानकारी गराउने प्रयत्न गर्छौँ। र अब हामी स्कुलमा हाम्रो योजना के हुन्छ, अस्पताल सुरुवात भएपछि स्कुल टार्गेट हुन्छ, किनभने विद्यालयका ती गिलो माटो हो, भविष्य कर्णधारहरू बालबच्चाहरूलाई हाम्रो जीवनशैली यस्तो हुनुपर्छ है भनेर हामी स्कुल स्कुलमा यो अभियान लैजान्छौँ। जस्तो एउटा व्यक्तिलाई हामीले कति पानी पिउनुपर्छ भन्ने अहिलेसम्म थाहा छैन। सामान्य कुरा हो नि पानी पिउनु पर्ने त। एउटा स्कुलको बच्चाले एक दिनमा हामीले कति पानी पिउनु पर्ने, हुन त त्यहाँ स्वास्थ्य र शारीरिक शिक्षा पढाइ हुन्छ, तर हाम्रो सरहरूलाई पनि त्यति कुराहरू त्यो भएको छैन।
जानकारी भए पनि अवलम्बन नभएको अवस्था छ।
त्यो हामीले ठिक ढङ्गले एक दिनमा गर्मीको बेलामा 3 देखि 5 लिटर, जाडोको बेलामा 3 लिटरसम्म पानी पियो भने किडनीको समस्या आउनै सक्दैन। आज किडनी रोगले किडनी ड्यामेज भएर डायलिसिसमा गएर कति नेपाली अथवा विश्व जगतका कति मानिसहरूले दुःख पाइरहनु भएको छ। किनभने आज सरकारले दिने, म सरकारलाई पनि आह्वान के गर्छु भने किडनी ड्यामेज भएर त्यो उपचारमा सहुलियत दिनुभन्दा, निःशुल्क गरिदिनुभन्दा किडनी ड्यामेज नहोस् बिरामी भएर उपचार गर्न जानुभन्दा बिरामी नै नहुने तरिकाले प्रचार प्रसार गर्नु पऱ्यो नि त, जानु पऱ्यो नि त। त्यो जानको निम्ति योगका अनुयायीहरूलाई अथवा योग प्रशिक्षकहरूलाई स्कुल स्कुलहरूमा, कलेज कलेजहरूमा र त्यति पनि पुगेन भने घर घरमा पठाएर पनि स्वास्थ्य जागरण अभियान सुरुवात गर्नुपर्छ भन्ने मैले सबैलाई आह्वान गर्दछु।
हस्, अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। तपाईँले यति धेरै कुराहरू भनिरहँदाखेरि पक्कै पनि हाम्रा दर्शकहरूलाई पक्कै पनि यसले धेरै कुराहरू फाइदा पनि पुर्याएको छ। साँच्चै नै योग भनेको गर्नुपर्ने रहेछ भन्ने कुरा एउटा सोच्न बाध्य पनि बनाएको अवस्था छ जस्तो मलाई चाहिँ महसुस भएको छ। सामान्य रूपले हेर्दाखेरि अब तपाईँ यति धेरै विद्वत्त वर्गसँग जोडिनुहुन्छ, यति धेरै सङ्घर्ष गरिसक्नु भएको छ, तपाईँ जीवनका जन्मस्थानदेखि लिएर सङ्घर्षका कुराहरू सुनाउनु भयो, अहिलेको अवस्था योगसँग जोड्यौँ। समग्रमा हेर्दाखेरि जीवनलाई सकारात्मक ढङ्गले जिउनका लागि चाहिँ के के कुरा हुन आवश्यक रहेछ, जीवन के रहेछ जस्तो लाग्छ तपाईँलाई? अन्तिम प्रश्न मेरो।
सबभन्दा ठुलो कुरो त जीवन, मानव जीवन सङ्घर्षशील नै हो। मान्छेले म यो धरतीमा जन्मिएको भनेको आफ्नो निम्ति मात्रै हो भनेर जुन सोध्छ र के भन्छ भने सरकारले यस्तो गर्दैन उस्तो गर्दैन, सरकारले भएन भन्ने जुन गर्ने गर्नुहुन्छ त्यो अलिक कमी कमजोर नै हो, गलत हो भन्ने गर्छु। किनभने म पनि यो धरतीमा जन्मिसकेपछि एउटा सपाङ्ग भएर आइसकेपछि यो मुलुकको निम्ति अथवा आम नागरिकको निम्ति केही गर्नुपर्छ भन्ने सोच राख्नुपर्दछ र केही गर्नको निम्ति जहिलेसुकै पनि सकारात्मक सोचको आवश्यकता पर्दछ। नकारात्मक सोच नै हुँदैन, सकारात्मक सोचको आवश्यकता पर्दछ। त्यो सकारात्मक सोच ल्याउने भनेको पनि फेरि योग हो।
समग्र सबै कुराको एउटा चाहिँ केन्द्रबिन्दु भनेको अहिलेलाई स्वास्थ्य भनौँ या मानसिक स्वास्थ्य, शारीरिक अरू कुराहरू सबै कुरा हेर्दाखेरि पनि योग नै अब्बल र योग नै सबै कुरा हो भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ।
समग्रमा हो। अनि बुझ्नु जरुरी छ। शारीरिक र मानसिक रूपमा स्वस्थ भएको मान्छेले नै आफू तत्त क्षेत्रमा कार्यरत छ त्यो ठाउँमा अब्बल दर्जाको व्यक्ति हुन सक्छ। किन स्वास्थ्य आफू नै स्वास्थ्य भएन भने, शारीरिक र मानसिक रूपमा आफू नै स्वास्थ्य भएन भने त्यो आफू भएको ठाउँमा स्वास्थ्यता दिन सक्दैन। त्यस कारण निम्ति पहिलो कुरा स्वास्थ्य हो। स्वास्थ्य रहनको निम्ति योगलाई एउटा दिनचर्या बनाऊ। त्यसरी बनायो भने योग निरन्तर रूपमा गरियो भने सकारात्मक सोच आउँछ। सकारात्मक सोच आयो भने कसैप्रति वैरभाव राख्न जरुरत पनि हुँदैन र केवल के भन्दाखेरि आफ्नो घर परिवार, आफ्नो समाज र समाज कल्याणको निम्ति अथवा यो विश्व ब्रह्माण्ड मानव जातिको निम्ति कल्याण गर्नको निम्ति मानव तत्पर हुन्छ। त्यो गराउने भनेकै योगले हो। योगले के भन्दाखेरि मान्छेलाई एउटा सही मार्गमा दिशा निर्देशित गर्नको निम्ति बाटो खोल्दछ।
हस्, म आजको कुराकानी यहीँ टुङ्ग्याउँछु। यो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिएर यहाँसम्म आइदिनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। अब कोहलपुर टेलिभिजनमा यहाँ बोलाएर मेरा आफ्ना मैले जाने बुझेका कुराहरू आम दर्शकहरूको बिचमा राख्ने जुन एउटा मौका दिनुभयो, यसको निम्ति आभार प्रकट गर्दछु। हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रममा हामीले आज योग एवं प्राकृतिक स्वास्थ्य समाज नेपाल बाँकेका अध्यक्ष नमप्रसाद शर्माज्यूसँग कुराकानी गऱ्यौँ। उहाँसँगको कुराकानी कस्तो लाग्यो, विशेष गरी योग किन आवश्यक छ र अहिलेको अवस्थामा योगलाई कसरी अझै अगाडि बढाउन सकिन्छ या योगलाई दैनिक जीवनमा कसरी अवलम्बन गर्न सकिन्छ लगायतका विषयमा, यसका फाइदाहरूका विषयमा पनि कुराकानी गऱ्यौँ। पक्कै पनि आजको श्रृङ्खला तपाईँलाई लाभदायक भएको होला भन्ने मैले महसुस गरेको छु। भोलि फेरि अर्का अतिथिका साथमा कार्यक्रममा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।